पुर्व युवराज पारस सडक पेटीमा जोगीहरूसँग।
ठुला ठुला महल होइन।
पुर्व युवराज पारस आजकल सेलिब्रेटी जस्ता भएका छन्। बेला बेलामा विभिन्न विषयले चर्चामा आइरहेका छन्। कहिले सोनिका रोकाएसँगको निकटता होस्, कहिले राजावादी भन्ने शब्दसँगको विमतिका कारण। अनि उनी जोगी बन्छु भनेर भनेको भनाइ पनि खुबै चर्चित भएको थियो। अहिले चाहिँ उनी साँच्चै नै जोगी बनेका हुन् कि भन्ने लक्षण देखिएको छ सडक पेटीमा जोगीहरूसँग रमाइरहेको यो फोटोबाट। अहिले यो तस्बिरले उनलाई फेरि चर्चित बनाएको छ सामाजिक सञ्जालमा। पुर्व युवराज र दुईजना जोगीहरू हँसिलो मुद्रामा देखिएका छन्।
ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ, दैव हिंसा माग्ने मैदान होइन, धान मार्ने खेत देऊ, झुपडीमा हात्ती
सार्वजनिक भएको सो तस्बिरमा उनी भुइँमा केही पनि नओछ्याइकन बसेका छन्। पारसको अगाडि एउटा मोबाइल राखेर उनीहरूले मोबाइलमा केही हेरिरहेको अनुमान गर्न सकिन्छ। यो फोटो कहाँबाट आयो र के सन्दर्भमा आयो भन्ने बारेमा चाहिँ केही समयपछि खुल्ला भन्ने आशा गरौँ। अहिले पुर्व युवराज पारस पोखरामा छन्। उनी केही समय अघि मुक्तिनाथ मन्दिर गएको केही फोटोहरू सार्वजनिक भएका थिए। त्यस्तै सोनिका रोकाएसँग उनी ठाउँ ठाउँमा घुमिरहेका भिडियो र फोटोहरू पनि सार्वजनिक भएका थिए।
ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ, दैव हिंसा माग्ने मैदान होइन, धान मार्ने खेत देऊ, झुपडीमा
यसैबीच काठमाडौँमा उनकी श्रीमती पुर्व युवराज्ञी हिमानी र पूर्व राजा ज्ञानेन्द्र नाच्दै गरेको फोटो चर्चित भइरहँदा पोखरामा पुर्व युवराज पारस यस्तै हरकतहरूको कारण चर्चित भइरहेका छन्। केही समय अघि उनले बिना हेलमेट मोटरसाइकल दौडाइरहेको फोटो पनि सार्वजनिक भएको थियो। त्यस्तै केही समय अघि पुर्व युवराज पारसले पोखराका केही सर्वसाधारणहरूबीच जादु भन्दै एक ट्रिक गरेर आफ्नो मनी ब्यागभित्रको लाइटर बालेका थिए। उनको यो जादुगरीबाट मानिसहरू प्रभावित भएको प्रष्ट देखिन्छ।
20 रुपियाँ, 100 रुपियाँ छ।
जादु देखाइदिएला फेरि।
जादु गरेर जादु देखाइदियो।
जादु नदेखाऊ है तिमी।
जादु।
जादु त यही।
यी सबै हरकतहरूबाट पुर्व युवराज पारस आफ्नो परिवारबाट त झन्झन टाढा गएको जस्तो देखिन्छ भने जनताहरूसँग भने उनी अझ नजिकिएका छन्, अझ सामिप्यता बढाइरहेका छन्। के यो तस्बिरले दरबारबाट सडकमा आएका एक पुर्व युवराजको छवि बनाउन पो खोजेको हो कि? पुर्व युवराज पारसको यो स्वरूपको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
आज मसँग देखिनुभयो, भोलि अरू युवतीसँग पनि देखिन सक्नुहुन्छ पारस सरकार।
अब म त्यस्तो भाग्यमानी भएँ कि म पारस सरकारको बाइकमा चढेँ कि मैले गल्ती गरेँ, मैले कसैको हत्या त गरेँ।
ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ।